जिताउनु भएको हाम्रो ठाउँमा आज नेता आउँदै हुनुहुन्छ। म उहाँलाई लिएर आउँदै हुनुहुन्छ। तपाईँहरू सबैजना भेला भएर बसिदिनुहोस्। ल, म नेतालाई लिएर आइहाल्छु है त। ए, नमस्ते नमस्ते।
माथिको पनि नमस्कार।
नेताको लागि
गाउँ फर्किएका पाइला।
ल, सबैजनालाई नमस्कार। यताकोलाई पनि नमस्कार, ऊ माथिकोलाई पनि नमस्कार। हजुरहरूले जिताएको रुचाएको म लोकप्रिय नेता आज हजुरहरूको माझमा यो गाउँमा केही गराउँछु भनेर तपाईँहरूलाई एउटा रहस्यमय खुलासा गर्न चाहन्छु।
ताली!
कुरो के हो भने जनसमुदायहरू, मेरो मन मस्तिष्कमा के कुरा आउँछ भने तपाईँहरूको मन मस्तिष्कमा पनि आउँछ, मोबाइलमा पनि आउँछ। देश रित्तो भयो होइन, गाउँ रित्तो भयो, युवा छैनन् भनेर हामी सुन्छौँ, देख्छौँ। अब युवा किन रित्तो नहो? युवा जति सबै काठमाडौँको आन्दोलनतिर हुँदो रहेछ, अनि बाँकी युवा कि खाडीतिर कि युरोपतिर। त्यो भएर जनसमुदाय हामीले
होइन, हाम्रो नेताले के भन्नुहुन्छ काकाले जस्तै पल्लो घरको पाइलाको त दुईटा छोरा त घरमै छ त, सबै त कहाँ गएको छन् त विदेशतिर?
मोरा, अब सबै रित्तो भयो भने त जनगणनामा फेरि जिरो हुँदैन, बेइज्जत हुन्छ नि त देशको।
त्यो पनि हो।
त्यो भएको र जनसमुदाय, अब हामीले विदेशमा रहेका अनि यही गाउँमा भएका र फर्केर आएका यी रमेश जस्ता युवाहरूलाई अब केही गर्ने विचार गरिरहेका छौँ। त्यसमा तपाईँहरूको अमूल्य साथ रहन्छ भन्ने मैले विश्वास लिएको छु।
ताली!
त्यसैले जनसमुदाय, अब हामी केही गर्न चाहन्छौँ। अघि भर्खर एकजना चेलीबेटी हाम्रो गाउँकी बहिनी आएकी थिइन्, बिचरी उनी कुवेतमा बिचल्ली परेर हाम्रो पार्टीले बल्ल बल्ल एमबिसीमा कुरा गरेर झिकाएका छौँ। अनि अघि एकजना दाजुले भन्दै हुनुहुन्थ्यो कोनी को मलेसियामा पनि बिचल्ली परेको छ, त्यो पनि अब हामी गर्नेछौँ। र यो रमेश जस्तो युवाहरूलाई पनि अब हामी यो देशमा यो गाउँमा स्थापित गर्नेछौँ। त्यसैले मेरो चाहिँ चाहना के छ भने जनसमुदाय, युवा देशको शान, हजुर सबैलाई मिलाउँछु म काम। देशपछि आऊ, मेरो हात ल, धन्यवाद।
समाऊ। ताली! अब
हस्, धन्यवाद। यति भन्दै म बिदा हुन्छु।
होइन नेताज्यू, तपाईँले त